छ है। अनि हामी चाहिँ जाँदैछौँ। आज निश्चल ड्राइभर सिटमा छैन, गाडीमा हुँदै गर्दाखेरि जहिले ड्राइभर सिटमा हुन्थ्यो, तर आज चाहिँ ड्राइभर सिटमा छैन। मैले आज ड्राइभर लिएर आएको छु। हुन त नहुने हो है। ल हेर्न सक्नुहुन्छ हाम्रो नयाँ ड्राइभरलाई। हाम्रो जुजुलालको ड्राइभिङमा हामी लङ राइड, एकदमै long ride, you can see here है। It's very long guys, still 4 hours बाँकी छ। हामी हिँडेको लगभग 1-1.5 घन्टा भइसक्यो अनि अझ त्यत्रो बाँकी छ भनिसकेपछि हामी कहाँ जाँदैछौँ यति टाढा? पछाडि मान्छेहरू सक्नुहुन्छ है। एउटा मेरो दुलाई, एउटा हाम्रो भेनाको दुलाई। भेनाको दुलाई यति लाज मानेको छ भनिसकेपछि, यति लाज मानिसकेपछि रहस्य के होला लाज मान्नुमा? आजको यो लाजको रहस्य के रहेछ भन्दै गर्दाखेरि चाहिँ भेना भेट्ने हो। आज हामी भेना भेट्न जाँदैछौँ। यतै हो बाटो, ठिक छ ल। अनि भेना भेट्न जाँदैछौँ हामी आज। फाइनली एकदमै हामी एक्साइटेड छौँ अनि हाम्रो वान एन्ड ओन्ली भेना भेट्नको लागि। तर दुखित पनि छौँ एक प्रकारले है। जुदु, तिमी दुखित छौ? बिस्तारै जुदु, यता यता हेर त गाडी, यता यता हेर। वेट वेट वेट, सिकाउनु पर्छ फेरि पनि डर लाग्छ। 1 2 3 जुदु। अनि इन्डिकेटर खोइ जुदु, इन्डिकेटर चाहिन्छ नि, किन चाहिँदैन?
तेरो दाइ यार बिचरा इन्डिकेटर चाहिँदैन।
कुन त्यो कुन चाहिँ इन्स्ट्रक्टर हुनु चाहिँदैन भने सिकाउने। अनि तर आज हामी भेनालाई आज बिदाई गर्दैछौँ। आज भोलि है भेना नेपाल जाने, अनि भोलि जाँदै हुनुहुन्छ। अनि उहाँलाई बिदाई गर्न चाहिँ हामी जाँदैछौँ। अनि जस भेट्दा नि खुसी छौँ, बिदाई पनि गर्नुपर्छ। के छ अब मिक्स फिलिङ, केही छैन। दिदी चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ आज है। दिदी जस जम्प हान्नुहुन्छ होला भेना देखिसकेपछि। आज हामी हेर्नेछौँ लाइभ कस्तो खालको जम्प हुँदो रहेछ। ओहो, यता त के खोला छ त यार। गाइस, भ्यू हेर्दै हामी जानेछौँ। यता बुढी कस्तो छ हल्का भयो? गुड, अल गुड है। यार क्युट देखाएको छ त नि आज त नि, अलिक चप्पी चप्पी देखाएको छ यार मेरो बुढी यार आज।
चप्पी रे मलाई सिधै मोटी भन्नु न।
चप्पी मोटी हेर्नु, चप्पी भने अलिक क्युट वर्ड हो। यता अर्को सिलिम दिदी, सिलिम दिदी, सिलिम दिदीको घुम्टो खोलौँ न।
साँच्चै मोटी देखेछ म।
अस्ति खोलिसक्यो त घुम्टो, खोलिदिउ त बुढी। भेनाले अस्ति खोलिसक्यो घुम्टो, अब मैले म
त्यो खोल्ने अधिकार भेनालाई मात्र छ, पानी।
ल ठिकै छ, हामी खोल्दैनौँ। यही देख्नु भयो नि एक झलक है, दुलैलाई एक झलक। अब फुल चाहिँ अहिले हामी लगभग दिदीले आफूलाई सिँगारिसकेपछि मात्रै देख्नुहुन्छ र अहिले दिदी एकदम स्लिपिङ मोडमा हुनुहुन्छ। हामीले चाहिँ रोकिसकेका छौँ यसो खाजा खानको निम्ति, फ्रेस हुनको निम्ति, अनि ताकि रेबी गाइडलाई पनि कन्फिडेन्ट मिलोस् क्यामेरा फेस गर्नलाई भनेर। दिदी होइन चिटी च्याट्ट गरेर फेरि यता मेरो बुढी पनि मेकअप गरिसकेर भेना भेट्न र यता बुढा भेट्न तयार छन्। हामी चाहिँ झुस्या भएर जानुपर्छ, जे छ त्यही हाम्रो है, नेचुरल ब्युटी हो।
हामी नेचुरल हो, क्रिसमस भाइब दिइराख नि त।
Cheers, Christmas, happy Christmas guys.
हो
Guys हेर्दाखेरि खासै मिठो होला छैन, बम्पा रोटी ठुलो छ। भ्यू हेर्न सक्नुहुन्छ, यति ब्युटिफुल भ्यू छ है। रुखहरू सबै पहेँलो भएको छ होइन, पहेँलो भएको छ। अनि हामी चाहिँ अब लागिसकेका छौँ उकालो हाम्रो वान एन्ड ओन्ली भेना भेट्नलाई। भेना यहीँ झर्नु भएछ त? ए होइन क्या, अलिक बुढो भेना। त्यस हाम्रो दिदी चाहिँ लगभग किन सिकिस्दै हुनुहुन्छ। दिदीलाई इन्टरभ्यू लिएको त जुदु, इन्टरभ्यू लियो त के छ हाल? भेना भेट्न खासै एक्साइटेड देखाइदिनँ म त। अँ दिदी
एकछिन
गाइज, यस्तो बाटोमा नि बस चल्छ। अनि हामी भ्यू हेर्न सक्नुहुन्छ अगाडिपट्टि। भ्यू देखाऊ है जुदु मजाले।
गाइस, हामी चाहिँ यो गाउँ आइयो। Wow, look at this guys.
अब यहाँ बोट देख्छु,
Wow यार, हाइकिङ गर्नु आउनु पर्ने रहेछ यता त।
अब हेर यतातिर बोट हुन्छ जुदु, वाइल्ड गोट।
ओ मेरो फोनबाट पनि भिडियो गर्ने बेला भयो यार।
I told you जुदु,
ओ खोइ मेरो साथीहरूलाई पनि यसो पठाइदिउँ होइन, समुद्र यता रहेछ।
उठाउनु न खिचे। ल गाइज, भ्यू हेर्नु न यार, भ्यू हेर्नु त यस्तो दामी भ्यू चाहिँ यहाँ हेर्नु यहाँ।
मेरो त अनुहार यत्रो कोर्छ।
हामी यहाँ गाडी बिचमा रोकेर you can do anything के गाइज, हेर्न सक्नुहुन्छ। Look at this view guys, कसलाई मन पर्दैन?
as long as कतैबाट कोही आएको छैन भने।
एज लङ एज कोही आएको छैन। हेर्नु फेरि यता अर्को महा भ्यू यहाँ। तपाईँको भ्यूलाई खबर गर्नु आइपुग्यो भनेर गर्नुभयो आइस यार आइस। सो गाइज, हामी आइसकेका छौँ भेना भेट्नलाई चाहिँ अलिकति टाइम कुर्नु पर्ने भयो, तर हाम्रो बसाइ चाहिँ आज जङ्गलतिर हुन्छ। आऊ छिटो, वेट वेट वेट, Wait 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 wait. आजको हाम्रो बसाइ छ क्याराभ्यानमा, हेर्न सक्नुहुन्छ गाइस। This is caravan. अनि यो चाहिँ यहाँ कसरी ल्याएर राखेको त यार, यत्रो यहाँ कसरी ल्याएर राखेको त? ओहो, यत्रो यत्रो डन्डी मात्रै राखेर रहेछ, धान्छ त हामीलाई।
हावा आयो भने त दाइ
हेर त, यो त बाङ्गिसक्यो यार डन्डी त। ढोका चाहिँ कहाँबाट हो त?
यहाँ त हामीले त अनि अलिअलि उफ्रिनु थाल्यो भने।
This is our first time guys है। यहाँ के को ग्यास पनि रहेछ, यही होला आगो बाल्ने। अनि क्याराभ्यानमा बस्ने चाहिँ। Thank you so much हाम्रो भेनालाई, भेनाले प्रोभाइड गर्नुभएको यो। ओ वाउ, कमन गाइस। ल हेर्न सक्नुहुन्छ यस्तो हुन्छ गाइस क्याराभ्यान चाहिँ। यो टोइलेट, यो किचन चिटिक्क सानो, and this is the lounge. Judu come on, come on Judu, बत्ती बालौँ। नाइस यार, नाइस एन्ड कोजी होइन?
कस्तो दामी। वाउ,
कस्तो लाग्यो? Thank you भन नि दाइलाई। दाइलाई thank you,
दिदीलाई thank you, दिदीलाई thank you.
दाइलाई thank you भन्दैन यार। सही हो यार। ल रुम चाहिँ त्यस्तो ठुलो नरहेछ। यो रुममा क्याराभ्यान हो नि त, तर बाइबल रहेछ नि त नि यहाँ। सही हो, भेनाले ल्याएर राख्नु भएको हो कि यहीँ भएको होला है। You can see this view. यहाँबाट सर्प आउन सक्छ। राति सुतिरहेर कुल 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 गरेर आयो बुढी। के गर्छ तिमी?
च्याप्पै समाएर घाँटी।
ल यहाँ हालेर सुत्नुपर्ने हुन्छ हामी। हामी चाहिँ एक्सप्लोर गर्न निस्किसकेका छौँ ठाउँ। यो हामी अस्ति पनि आएर एक्सप्लोर गरेको। This is the best place है। अनि यहाँ you can have very quiet time. अनि जुदुलाई चाहिँ घुमाउन, जुदु हेर है, त्यो डाँडा चाहिँ टर्टल जस्तो देखिन्छ, तर अलिक उता गएर हेर्नुपर्छ होला सायद। च्याउ पनि रहेछ, च्याउ लिएर जाने हो ए काने च्याउ,
स्याउ भनेर त स्याउ भनेर म फेरि स्याउ कहाँ
च्याउ होइन च्याउ। गाइज यस्तै खालको एउटा चिज हुन्छ नि, तपाईँहरूलाई थाहा चाहिँ थाहा छैन, त्यो घोटेर हामीले ढुङ्गामा घोटेर गालामा लगाएपछि त त्यो पुरै डामिन्छ नि, पुरै तातो हुने। तर यो चाहिँ त्यो होइन छ, त्यसको नाम के हो मैले बिर्सेँ। पुरै त्यो बेलाको याद आयो यार मलाई, पुरै गाउँको। तपाईँहरू वाकमा आइसकेपछि here you can spend quiet time, you can pray here, you can see the view. कस्तो ब्युटिफुल छ। अनि बुढिया गुडिया खै अनुहार हेरौँ,
कस्तो दामी, एउटा भिडियो त बनाउनु।
ए तल हेर्नु समुद्र।
ओ नो,
जुदु तिमीलाई मैले त्यसै भनेको, यो ठाउँ मैले तिमीलाई त्यसै भने जस्तो लाग्छ, त्यसै भने जस्तो लाग्छ, यो ठाउँ नराम्रो छ भनेर भने मैले तिमीलाई।
होइन
तिमीले उ त्यो हेर्नु ढुङ्गा कस्तो बबल देखेको यार
कस्तो दामी देखेको क्या, एउटा भिडियो त बनाउनै पर्छ।
है। This is the end of UK है गाइज। त्यहाँबाट उता के हो थाहा छैन। हामी भ्यूको मजाले दिनुहुन्छ टोपी लाएर। यो चाहिँ मेरो भुन्टु, यो चाहिँ भेनाको भुन्टु है। भेनाको भुन्टु हेरौँ, भुन्टु आइच, तिम्रो भुन्टु चाहिँ है जुदु खोज्दैछौ है, को हो कुदी उसको भुन्टु हुनेवाला भुन्टु।
म खोजिरहेको
यहाँबाट फोन खस्यो नि त जुदु। अब
कस्तो दामी छ यार, राम्रो क्या। अब राम्रो सुन्यो भने भेडाको जस्तै आवाज आउँदो रहेछ डङ्की।
ल फाइनली हाम्रो भेना is here. भेनालाई स्वागत गर्नुपर्छ। को हो हाम्रो घरमा? जय मसी।
अझै कति
के छ यार आराम हुनुहुन्छ? दुब्लाउनु भएछ त नि।
राम्रो छ।
म नि नुहाएर नै आइसक्नु भएको हो?
नानी पनि छ त। चाहिँ खुसी लाग्यो।
तपाईँको बुढी खै?
यता
पछाडि बसेको
बाटो छोड्यो, बाटो छोड्यो।
त्यति हो एकदिन बसेर बस्यो त्यति। खै अलि राम्रो छ। तपाईँ देखेर तर्सेर केही छैन भेना।
त्यही त है, यहाँ जिस्काइदिएर दिदीहरूले छेत्री छेत्री।
अनि ल म क्यामेरा अफ गरिदिएँ। हामी जाँदैछौँ मासतिर, कहाँ भन्दा डाँडातिर। आउनुहोस्, फलो गर्नुहोस्। कस्तो देखिरहेको छ, छोटा डाउन जस्तो देखिरहेको छ गाइज। यो चाहिँ वास्तवमा जुदुको गाडीमा रहेछ यो ज्याकेट। मैले ज्याकेट ल्याउनु पनि बिर्सेको, अनि चिसो हुन्छ भनेर चाहिँ यो चाहिँ सुनाइमा आएको छ मनिषा गुरुङको हो भनेर, तर थाहा छैन कसको हो। तातोले म्याटर गर्छ, अरू कुराले म्याटर गर्दैन।
अनि
त्यो मुभी हेर्नु भएको छ
हामी चाहिँ यहाँ म बुढीको हातमा मात्रै हिँडेको छु। आउँदैछ आउनु।
छेत्री छेत्री
उता दिदी भेना आफ्नो एकअर्काको हातमा हिँडेको, जुदुला हातमा कोही नभएर चाहिँ गिटारको हातमा दिएको हामीले।
हेरिरहेको छु म।
राम्रो छ हातमा है गिटारको,
यसले कतिको भ्याल्यु बोक्छ खै, यसले पनि धेरै भ्याल्यु बोक्छ नि।
कस्तो दामी देखाएको छ यार।
कस्तो यो प्रेम प्रभु गर्यौ तिमीले मलाई, आफ्नो रगत बगाई मेरो खातिर क्रुसमा चढ्नुभयो। कस्तो यो माया थाम्न नसक्ने, परमेश्वरलाई छाडी मेरो पछि आउने। कस्तो यो माया हृदयलाई छेड्ने, म जस्तो पापीलाई प्रेम गर्ने।
गाइज हामी चाहिँ डाँडा गएर आयौँ अनि आएर खाना हामी बनाउँदैछौँ। आज चाहिँ हामीसँग भात चाहिँ छैन, तर हामीसँग यो छ। देखाउनुहोस् बुढी, म मोल्छु अब। मेरो बुढीले खिच्दै हुनुहुन्छ होइन, उसले मलाई तपाईँ भन्नु भने है, त्यही भएर म तपाईँ भन्दैछु। ए उहाँले हामीसँग एउटा यो भेराइटी छ, अर्को भेराइटी लिएर कमन this is sausage चाउचाउ। अनि यो खानु हुन्न है गाइज, एकदमै हेल्थको लागि एकदमै नराम्रो। त्यही भएर सिर्फ हेल्थको लागि नराम्रो भन्नलाई मात्रै आज पकाएको। जस्ट होइन साँच्ची नै डेलीमा चाहिँ डेली चाहिँ नखानु, कहिलेकाहीँ नखानु सक्नुहुन्छ भने मुख रसायो बोल्दा गर्दा। ल हाम्रो खाने कि रेडी भइसकेको छ भेना है। के गर्ने अब, भेनालाई भात पकाएर खुवाउनु पर्ने वास्तवमा बुढीले पकाएन। अब मुख र्याल्याल्या भए पनि माफ गरिदिनु होला। हेर्नुहोस् है, यो यसमा अलिक पिरो कम भएर हो एक्स्ट्रा हामीसँग यता छ प्याज त्यहाँ। यो हेर्नु न, यो अरू छोडिदिनु, यो हेर्नु सही होला।
कसले बनाउनु भएको?
कसले बनायो होला बुढी हो, न्युली म्यारिड बुढाबुढीलाई हेरौँ हामी। बुढी मस्केर त्यहाँ भेनाले जे होस् नेपाल जाँदासम्म पुग्दासम्म चाउचाउले गरेर हाम्रो याद आइरहन्छ होला खाएको। हजुर नेपालको टोयलेटसम्म यो खानकी याद आउँछ।
हजुर
सुन्नु त
कस्तो रहेछ?
सुरु गरेँ है।
पिरो छ।
चिज छ नि चिज।
म गर्छु तर म जुत्यो भने म साँच्ची नै
तपाईँहरू कपालहरू बस्नुहोस्, म गर्छु, म गर्छु, म यहाँ सिङ्गल मान्छे, म गर्छु।
अझ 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 राम्रो, नत्र इम्प्रेस हुँदैन जुदो।
त्यही त म गर्छु यहाँ। भेनाको म गर्छु साँच्चै।
भेनालाई बोकेर पनि साइड लगाऊ,
बिचरा भेनालाई म बोक्नु सक्दिनँ त।
म त हजुर जुत्तो लागेको त्यो जोसमा पऱ्यो।
हेर्न
आएन त्यो वाला भाइ आएन है जुदो।
आओस् त जोस, यस सर, म गर्छु त।
चिको बुढा कसले पाउने होला यार।
कसले पाउने होला यार?
ल हेर्नु त यहाँ दिदीहरूलाई भाँडामा त नदिकन ल माजो त खोइ कस्तो खालको माज्दो रहेछ हेरौँ,
त्यही त होइन, म यहाँ तातिसकिसकेको मान्छेलाई म मात्दै छु यार। यहाँ लाइट नभएर अलिक मेरो आँखा कमजोरी हुँदैछ कि। टाटे पाक्रे भने चाहिँ अब को आउँदैछ नेक्स्ट?
जुत्तो मैले गर्छु कि
कमजोरी हुँदैछ है जुदोको यहाँ।
ए यो भएन।
भएन त्यहाँ भिडियोमा भएन भन्छ नि।
अँ साबुन साबुन छ त्यसमा।
गुड मर्निङ गाइज, हामी चाहिँ हिजो खायौँ। तिमीले खायौ हिजो? के खायो तिमी?
खाएँ नि नुडल पर्क सबै थुप्रो।
अलिकति अलिकति प्रशंसा गर, के के पोर्कको।
पर्क यस्तो मिठो यार, हाम्रो दाइले यति मिठो बनाउने, म छक परेँ क्या, सक पाएँ मैले, एकदम सक।
नाइस, तिमीले फर्स्ट टाइम चाखेको है।
जिन्दगीमा हो सक एकदम पर्कको।
अनि हामी हाम्रो सुताइ चाहिँ एकदमै आज लगभग एक यत्रो थियो खाट, त्यहाँबाट हल्लियो कि भुइँमा। आज बुढी हल्लियो भुइँमा राति। तर त्यो चोटपटक सोटपटक केही पनि लागेन, त्यसमा हामी धन्यवादी छौँ। अनि हाम्रो यता दिदी भेना उठेर है, दिदी भेना आरामै हुनुहुन्छ नि। अनि हाम्रो ब्रेकफास्ट यहाँ रेडी भइसकेको छ। अनि अब हामी खाएर चाहिँ अब हामी बिदाई गर्दैछौँ हाम्रो भेनालाई, वान एन्ड ओन्ली भेनालाई। है बुढी, तिमी एक्साइटेड छौ बिदाई गर? छैनौ दिदी त?
नरमाइलो लागिरहेको।
आज दिदी रोएन भने चाहिँ मैले जाने छु नि त्यहाँ आज।
किन रुने हो?
आज भेना जाँदा रोएन भने हेर जुदु है, हामीले हानेर भए पनि रुवाउनु पर्छ है।
हजुर।
रुन्थ्यो नि त्यति बलियो छ तिम्रो दिदी, किन रुने छ र?
ड्याम कि ड्याम पिटेर भयो नि।
बुढा भेटिहाल्छ त नि, होइन बुढा?
हजुर के रे बलियो छ रे?
अँ
कस्तो बलियो? आज बलियो देखाउँछु नि जुदु, म पिटेर भयो नि रोएर पठाउने आज।
हजुर।
यस्तो खालको बिदाई त मैले जिन्दगीमा गरेको थिएन अरे जङ्गलको बाटो। बुढी आऊ त ओइ धन्दै लडेको।
हामी फेरि भेट्नेछौँ भेना सुन।
हामी फेरि भेट्नेछौँ युकेमा। अन्त भेनालमा मर्सिडिज आइसकेको छ। बुढा है कसले त रुनु है त्यहाँ, इज्जत राख्ने नि त्यहाँ भाइको। कस्तो खालको त्यो, कस्तो खालको दिदी रहेछ मलाई त्यहाँ रुनी।
किन रुने हो र? किन रुने हो र? भेटिहाल्छ त नि,
जुदु हान त एक सर्ट रहो त्यहाँ, रुनु त्यहाँ छिटो।
भेटिहाल्छ त, किन रुनु
भेना फेरि ब्याक यहाँ आउनु भन्ने कहीँ हुनु नेपाल।
बेना रुन थाल्यो भाइ, रो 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 जुदु
Rebecca, Angela, Michelle.
हालायो।
Hey, nice to meet you.
जानु न बुढालाई समात्नु न एकछिनमा, जानु समात्नु त बुढालाई पछाडिबाट। हो के
तिमीहरूले त के हो भेटेर त
यत्रो मान्छेले लिएर जान्छ यो गाडी?
अँ सही
ओहो भेनालाई त तल माथि हुँदैन।
लाग्छ।
ल रोहेन दिदी, भेना नरुनी, तपाईँ नरुनी बुढी छोरा जाँदा यस्तो नरुनी यार,
हजुर,
ल भेना 2 विक्समा भेट्ने नि
म हेर्न सक्दिनँ यस्तो छाडा हो। त्यस्तो हेर्छु तिमी बिहान मान्छे।
अँ बिहान बिहानै म उज्यालोमा।
ल भेना, will see you again.
See you again soon.
दिदी रोहेन तिमी नरोउनु फेरि त दिदीको सट्टा भयो भने रोइदेऊ नि त एकलट।
खै त पानीले होला हौ। ल ल त पानी
रौ त 1 2 3।
पानी
त्यहाँ लावारी आमा जुत्तो रुवाएरै छोड्नुपर्छ कि त। आऊ चेत्याएर आऊ त, आऊ आऊ।
Oh, yeah, good to meet you guys as well. Yeah.
खै अनुहार त्यो एकलट रुनु भनेको रुनु त सिस्टर, कस्तो दामी देखेछ यार पछाडिको भ्यू, सही हो यार।
भेट्नु भेट भइहाल्छ, किन रुनु त? कस्तो दामी देख्यो वेदर पछाडि।
ल बुढी दिदीलाई रुवाउनु यार। आऊ जुत्तु दुई चार सर्ट हानौँ।
म रोएर ऊ यहाँ बस्न पाउने पनि होइन।
होइन तर पनि एउटा हुन्छ नि मान्छेको माया भन्ने चिज के।
आइनो म कति माया गर्छु मेरो बुढालाई भनेर
खै त्यो अनुहारहरू थाहा हुन्छ कति माया गर्छ खै। तर हुन त बिहे भएर त्यत्रो वर्षसँगै बसेर भाइ बहिनी छोडेर आउँदा त नरुने मान्छे हो। भेना त बल्ल एक महिना पनि भएन बिहे गरेर कति भयो तपाईँहरू?
भाइ बहिनी छोडेको भन्नाले
हामीलाई भाइ हामीलाई छोडेर आयो नि त नि तपाईँले त्यतिखेर त नरहेको।
ए म अनि
दिदी फेरि फिर्ता आउनु भइहाल्यो नि त।
म कमजोर छैन कि त्यति साह्रै।
कमजोर छैन तपाईँ, किन यस्तो बलियो?
She is a strong independent woman अरे नि त।
I am strong, yeah.
भेना भेना त कस्तो उराठ लाग्दो भएको है यो ठाउँ दिदी, त्यस्तै भएको तपाईँलाई?
बुढा, I miss you so much. राम्रोसँग जानुहोस्, हामी छिट्टै भेट्नुपर्छ।
आमामा अघि पनि छाडा हुने, अब फोनमा यहाँ धरी फ्लाइङ किस धरी यहाँ र जुधो लाज मानेर के छैन
त्यही त म के भन्ने
आफ्नै बुढा त अनि के भयो त अनि
हो।
होइन।
अरूको बुढालाई गर्नु भएन।
गाइज हामी चाहिँ भेनालाई पनि छोड्यौँ, अब त्यसपछि हामी फर्किँदैछौँ है सबैजना। अनि ठ्याक्कै यहाँ गाडी रोक्नु त पाइँदैन, जुदुले यहाँ भ्यू हेऱ्यौँ यहाँबाट। ल होइन जुदु बुढी नआउने, ल आऊ आऊ जुदु आऊ ल आऊ। खास गरी भ्यू त्यस्तो मैले त अस्ति नै हेरिसकेँ तर जुदुको लागि म फेरि पनि आइदिएको। यो गोठलाई यार हान्छ रे जुदु थाहै थाहा।
ओए भ्यू हेर न जुत्तो बफाल है।